प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार मध्यरातसम्म मन्त्रिपरिषद बैठक राखेर केही नेपाल ऐन संशोधनसहित 3वटा अध्यादेश ल्याउनु भएको छ। कानुन बनाउने हिउँदे अधिवेशन बोलाउन छाडेर सरकारले अध्यादेशबाट शासन गर्ने बाटो लिएको भन्दै विपक्षी दलहरूले आलोचना गरेका छन्। त्यसो त सरकारले आर्थिक सुधार, भूमि र लगानीको वातावरण सहज बनाउन 3 दर्जन कानुनहरू संशोधन आवश्यक रहेकोले अध्यादेश ल्याएको जिकिर गरेको छ। सरकारको अध्यादेश र विपक्षीको कदमबारे कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ माओवादी केन्द्रका सचिव एवं सांसद देवेन्द्र पौडेल। यहाँलाई स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
सरकारमा काम गर्ने हुटुटी देखियो नि होइन? शुक्रबार मध्यरातमा 3वटा अध्यादेश ल्याएको छ, अब काम गर्ने रफ्तारमा काम गर्ने भनेर अगाडि बढिरहेको छ। विपक्षीलाई कस्तो लागेको छ?
अब यो हुटुटी भन्ने शब्द यहाँले जो प्रयोग गर्नुभयो मलाई त्यस्तो लाग्दैन। उहाँहरूले करिब दुई तिहाईको हैसियतमा भएको सबैभन्दा लोकतान्त्रिक साबित गर्न चाहने कङ्ग्रेसको समेत सहभागिता भएको सरकारले सदन छलेर सदनलाई बाइपास गरेर, जबकि हाम्रो यो प्रणालीमा सबैभन्दा जनताको लोकतान्त्रिक अभिव्यक्ति हुने सर्वोत्कृष्ट ठाउँ भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टलाई छलेर जुन अध्यादेशको बाटो हिँड्दै हुनुहुन्छ, यसले चाहिँ काम गर्नको निम्ति भन्दा पनि कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ दुई दलीय निरङ्कुशता कायम गर्नको निम्ति र जबरजस्ती अरूलाई मान्नको निम्ति बाध्य पार्नको निम्ति संविधानको मर्म, संविधानको भावना, संविधानको स्पिरिट र संविधानको पेटबोली भनिन्छ नि, त्यसको विपरीत गरेको क्रियाकलापको रूपमा हामीले बुझेका छौँ।
सरकारका प्रवक्ताले के भन्नुभयो भने यस्ता विधेयकहरू चाहिँ सङ्कटकालीन अवस्थामा ल्याइन्छ अथवा देश अप्ठ्यारो परेको अवस्थामा ल्याइन्छ। अहिले देशको आर्थिक अवस्था कोमामै नपुगे पनि आइसियुमा त रहेको अवस्था छ र यो अवस्थालाई सम्बोधन गरिहाल्न आवश्यक छ, न त कतै फेरि यो आर्थिक अवस्था कोमामा पुग्ने त होइन। बरु बेलैमा यस्ता जुन आवश्यक कानुनहरू थियो त्यो ल्याएर, अध्यादेश ल्याएर भए पनि यसको चाहिँ उपचार गर्नु पर्यो नि त। देशको आर्थिक अवस्थाको चाहिँ जुन छ अवस्था बिग्रेको अवस्था छ त्यसको त उपचार गर्नु पर्यो। अनि सरकारले यो बाटो नरोजे के गर्ने त भन्ने उहाँको प्रतिप्रश्न छ।
अब यो नेपाली एउटा उखान छ नि, नाच्न जान्दैन आँगन टेढो भन्ने नेपाली उखान जस्तै अब सरकारलाई कसले हात बाँधेको छ अहिले? आर्थिक विषयसित सम्बन्धित, लगानीसित सम्बन्धित काम क्रियाकलाप गतिविधि अगाडि बढाउनु निम्ति कसले छेक्यो? कुन कानुनले छेक्यो? कुन नियमावलीले छेक्यो? काम नगर्ने, त्यसपछि अध्यादेश मार्फत जनतालाई निरङ्कुशता थोपर्न खोज्ने, अनि त्यसपछि गएर आवश्यक पर्यो भनेर जुन कुरा उहाँले गरिरहनु भएको छ।
सरकारले त्यही छेकबार भएका, अवरोध भएका कानुनहरू संशोधन गर्नको लागि केही नेपाल ऐन संशोधन गरेको हो नि।
अब तपाईँले भन्नुभयो जस्तै हो, त्यही हो। आपतकालीन अवस्था पर्यो भने कुनै चाहिँ देश विदेशका गम्भीर परिस्थिति सिर्जना भएर निर्णय नगरी नहुने स्थिति राज्यमा पैदा भयो भने त्यस्तो बेलामा बाधा अड्काउ फुकाउको निम्ति अध्यादेशको व्यवस्था संविधानले गरेको हो। नियमित अधिवेशन बोलाउने बेला भइसक्यो, अधिवेशन बोलाउनु छैन। अनि लगानीसित सम्बन्धित त्यहाँ तिनवटा कुरा, यी कुनै आपतकालीन स्थिति हुन्।
अनि त्यसको लागि त प्रतिपक्षी दलहरूले पनि त माग गर्नुपर्ने होला, दबाब दिनुपर्ने होला।
म तपाईँ मार्फत भन्न चाहन्छु, प्रवक्ताले सुन्दा केही फरक पर्दैन, सरकारले सुनोस्। लगानीलाई सहजीकरण गर्ने कुरा आपतकालीन अवस्था हो होइन। केही नेपाली संशोधनसित सम्बन्धित जे विषय आएका छन् आपतकालीन अवस्था हो होइन। त्यसको साथसाथै भूमिसित सम्बन्धित कुरा आपतकालीन अवस्था हो होइन। त्यस कारणले अहिलेको जुन कुरा उहाँहरूले अप्ठ्यारो पर्यो भन्नुभएको छ, त्यो अप्ठ्यारो परेर होइन कि उहाँहरू कहीँ न कहीँ कुनै न कुनै रूपमा अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले निरङ्कुशताको बाटो, अध्यादेशको बाटो, संसदलाई अपमान गर्ने बाटोको तरिका अपनाउँदै हुनुहुन्छ, त्यो बाहेकको केही पनि होइन।
त्यति मात्र होइन होला, प्रमुख प्रतिपक्षी दलले बुझेको के हो, भित्री गुदी हुन्छ नि, राजनीतिक गुदी के हो? अहिले जो माघको दोस्रो साता हिउँदे अधिवेशन बोलाउने तयारी छ प्रतिनिधि सभाको भने अहिले यो अध्यादेश ल्याउनुको गुदी कारण के हुन सक्छ?
होइन, यो कुनै पनि चाहिँ अध्यादेश मार्फत शासन चलाउने कुरा हाम्रो संविधानको स्पिरिट होइन, प्रतिपक्षले मात्रै होइन। सबभन्दा बढी नेकपा एमाले प्रतिपक्षमा हुँदाखेरि उठाएको विषय थियो, नोट होस्। सबभन्दा बढी कङ्ग्रेस प्रतिपक्ष हुँदाखेरि एउटा दुईवटा अध्यादेश आयो भने विरोध गरेको चाहिँ हिस्ट्री छ हामीसित, इतिहास छ। तर अहिले उहाँहरू दुवै थरी मिलेर सहज स्थितिमा सहज कुरामा उहाँहरू अगाडि बढ्नुहुन्छ नि।
हो, त्यही कुरा मैले प्रतिपक्षको आँखाबाट बुझ्न चाहेको, प्रतिपक्षको बुझाइ के हो भनेर जान्न चाहेको चाहिँ अहिले तपाईँले भन्नुभयो यी कानुन अथवा यी अध्यादेशहरू ल्याउन आवश्यक थिएन, जरुरी थिएन। यो ल्याउँदाखेरि सरकारलाई पनि ठोस प्राप्ति हुने त केही देखिँदैन, मात्र सिवाय सरकारले भने चाहिँ देशका लागि, जनताको लागि, आर्थिक अहिलेको अवस्थालाई चलायमान बनाउनको लागि भनेर सरकारले जिकिर गरेको एउटा अवस्था छ।
म एक दुईवटा
तर भित्री गुदी कारण चाहिँ के हुनसक्छ तपाईँले बुझ्नु भएको छ कि छैन?
होइन, गुदी कारण चाहिँ उहाँहरूले अध्यादेशको बाटो हिँडेर योभन्दा ठुल्ठुला अध्यादेश ल्याउँदाखेरि सहज हुन्छ कि हुन भनेर एक प्रकार टेस्ट पनि गराए हुनसक्छ। र यदि त्यो बाटोबाट सदनलाई छलेर हिँड्न खोजिएको हो भनेदेखि सम्पूर्ण प्रतिपक्षीहरू र सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा भएर यसको खबरदारी गर्छौँ, गर्नै पर्छ, त्यसको नेतृत्व हामीले गर्छौँ। म
भनेको यो सरकारको ट्रायल विधेयकहरू थियो
ट्रायल विधेयकको रूपमा हामीले बुझेका छौँ। किनभनेदेखि अहिले जस्तो कन्ट्र्याक्टरलाई पैसा पाउनको निम्ति अब प्रचलित कानुनले कहाँ छेक्यो? 7 खरब आसपास चाहिँ ब्याङ्कमा मौजुदा रकम छ, त्यो लगानी गरेर सहज बनाएर व्यवसायीलाई प्रोत्साहन गर्नको निम्ति कुन कानुनले छेक्यो? अनि उहाँहरू चाहिँ यो गत 4 वर्षको अन्तराल हेर्नुभयो भने राजस्व उठानदेखि लिएर नियमित रूपमा हुने विकास बजेटको खर्चदेखि लिएर सबै कुरामा नेगेटिभ हुनुहुन्छ। कुन कुराले छेक्यो?
हो। यिनै कारणले गर्दाखेरि जस्तो प्रतिपक्षीहरूले चाहिँ दबाब दिइरहेका छन्, मिडियामा कुरा उठिरहेको छ, सरकारले काम गर्न सकेन, ढिलासुस्ती भएको छ। अब केपी ओली सरकारले एक मिनट पनि खेर फाल्न चाहँदैन,
अनि यति सजिलो होइन, म तपाईँलाई भन्न चाहन्छु, यति सजिलो प्रतिपक्षले जुलुस गरेको छ? छैन। प्रतिपक्षले सदन चलेर अवरोध गरेको छ? छैन।
त्यो त नसकेर होला नि त।
प्रतिपक्षले चाहिँ अरू कुनै केही गतिविधि गरेको छ? छैन। यस्तो स्थितिमा नसकेर होइन, हामीले गरेका छैनौँ, गरोस् काम भनेर उहाँहरूले बहुमत हामी कङ्ग्रेस र चाहिँ एमाले मिल्यौँ भने गणितीय रूपमा हामी झन्डै दुई तिहाई छौँ, सबै कुरा हामीले गर्दा हुन्छ भन्ने प्रकारको जनतालाई यो बाटो रूपमा चाहिँ आशावादिता देखाउनु भएको थियो। न संविधान संशोधन गर्न सक्नुभयो, न आर्थिक अवस्थालाई सहजीकरण गर्न सक्नुभयो, न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठिक ढङ्गले कूटनीतिक क्षेत्रमा सन्तुलन कायम गर्न सक्नुभयो, न चाहिँ सुशासनको क्षेत्रमा कुनै नयाँ काम गर्न सक्नुभयो। केही काम नगर्ने र चारैतिर आलोचना भइरहेको बेलामा उहाँहरूले अझै पनि प्रतिपक्षलाई दोष दिएर आफू उम्कन खोजेर मिल्छ र मिल्दैन। त्यसो भएको हुँदाखेरि संसद छलेर अध्यादेशको बाटो निरङ्कुशताको बाटो हो। त्यो बाटो नहिँड्नको निम्ति सरकारलाई प्रतिपक्षले खबरदारी गर्न चाहन्छ।
तर नि यी अध्यादेशहरू ल्याउनु त सरकारको संवैधानिक अधिकार हो नि त।
त्यो म प्रश्न गर्न चाहन्छु सरकारलाई, कुन सङ्कट पैदा भयो लगानीको निम्ति ब्याङ्कमा मौजुद भएको रकमलाई लगानीलाई सहजीकरण गर्नको निम्ति कुन कानुनको कुन बुँदा कुन अंशले छेक्यो? गर्न नसक्ने, जनतामा डेलिभरी दिने कुरामा अगाडि बढ्न नसक्ने, विकास बजेट चाहिँ खर्च गर्न नसक्ने, हेर्नुभयो भनेदेखि निकै चाहिँ निराशाजनक छ। गत 4 वर्षमा म दोहोऱ्याएर भने सबैभन्दा निराशाजनक अवस्था अहिले छ। अनि यी सबै कुरा गर्न नसक्ने अनि प्रतिपक्षलाई दोष दिएर अध्यादेशको बाटो हिँड्ने, यो कुरा जुन तरिका अपनाइँदैछ यसको हामीले विरोध गरेको।
तर प्रतिनिधि सभाबाट अर्थात् संसदबाट यही विषयहरू चाहिँ कानुन बनाएर ल्याउँदा त झन्झटिलो प्रक्रिया छ। अहिले हेर्नुहोस्, समितिमा छलफल गर्नु पर्यो, प्रतिनिधि सभामा छलफल गर्नु पर्यो, राष्ट्रिय सभामा छलफल गर्नु पर्यो, त्यहाँबाट पारित हुनु पर्यो।
उहाँहरूको भाषामा भन्दा होइन, उहाँहरूको भाषामा भन्दा सबैभन्दा सजिलो छ।
एउटा कोर्स लिन्छ, एउटा प्रक्रिया लिन्छ।
प्रतिनिधि सभाका चाहिँ संसदीय समितिमा उहाँहरू दुई थरी मिल्दाखेरि बहुमत पुग्छ सबै समिति। केले सक्यो? पार्लियामेन्टमा सरकारले ल्याएको कुनै पनि कानुन फास्ट ट्र्याकबाट ल्याउन सक्नुहुन्छ, बोलाएर त्यहीँबाट पास गरे हुन्छ नि, केले सक्थ्यो र? हामीले विरोध गर्थ्यौँ होला, असहमति राख्थ्यौँ होला, वा राम्रो काम गरे समर्थन पनि गर्थ्यौँ होला, तर त्यो जुन बाटो उहाँहरू हिँड्न खोज्दै हुनुहुन्छ त्यो गैर लोकतान्त्रिक चाहिँ बाटो हो। लोकतन्त्रलाई यो बाटो रूपमा चाहिँ डिरेल गर्ने तरिकाको पछि पछि नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रको पक्षमा अरूलाई कन्भिन्स गर्ने हिँड्ने पार्टी नलागोस् भन्ने कुरा पनि म राख्न चाहन्छु।
तर माघको दोस्रो साताबाट अब प्रतिनिधि सभाको हिउँदे अधिवेशन सुरुवात हुँदैछ, त्यसमा प्रतिस्थापन विधेयकको रूपमा पक्कै यो विधेयकहरू आउनेछन्, हो ल्याउनै पर्छ भनेपछि प्रतिपक्षी दलहरू किन डराउने?
ल्याउनै पर्छ, कानुन सम्मत हिसाबले ल्याउनै पर्छ। अनि त्यो जसरी ल्याएर पासै गर्नुपर्छ भने यी नियमित रूपमा हुने भइपरि आउने काम पनि होइन। नियमित रूपमा गरिरहनु पर्ने कामहरू यदि हुन् भने अन्तर्वस्तुमा म पस्न चाहन्न। तरिका र बाटो भनेको पार्लियामेन्ट बोलाएर पार्लियामेन्टको तरिकाद्वारा बरु प्रतिपक्षीलाई समेत संसदमा प्रतिनिधित्व गर्ने दलहरूलाई समेत बोलाएर सहमति गरेर आर्थिक क्षेत्रमा यो अप्ठ्यारो पर्यो, केही चाहिँ नेपाल ऐन संशोधन गरेर विभिन्न मन्त्रालयका कामहरू अगाडि बढाउनको निम्ति डेलिभरीका काममा यो अप्ठ्यारो पर्यो भनेदेखि त राम्रा काममा त हामीले पनि त समर्थन गर्थ्यौँ होला, तर बाटो अर्को लिने।
तर पनि नि प्रतिनिधि सभामा अझै पनि 20वटा विधेयकहरू छन् जो पारित हुन सकिरहेको छैन। समितिहरूमा छलफल भने कहिले कोरमै पुग्दैन, सांसदहरू नै पुग्नुहुन्न र त्यहाँ छलफलै हुन्न गम्भीर ढङ्गबाट त्यो चाहिँ सदनमा पठाउने, पारित गर्ने, त्यसमा पनि त ढिलासुस्ती छ।
अब यसमा ढङ्ग ढाल र तरिका हुनु पर्यो नि सरकारको। सरकारले नै कार्यकारीको हैसियतमा प्रति पार्लियामेन्टमा विधेयक पारित गराउने सक्रियता भूमिका निर्वाह गर्ने काम सम्बन्धित विधेयकको मन्त्रालयको स्वामित्वमा रहन्छ। मन्त्रालय सक्रिय हुनु पर्यो, मन्त्रालयमा आबद्ध भएका मन्त्रीहरू सक्रिय हुनु पर्यो, सचिवहरू सक्रिय हुनु पर्यो र आफ्ना सांसदहरूलाई सक्रिय बनाउनु पर्यो।
त्यसमा प्रतिपक्षको पनि सक्रियता आवश्यक छ नि त।
र हामी त सक्रिय छौँ। प्रतिपक्ष तपाईँले हाजिर हेर्नुभयो भने म तपाईँ मार्फत भन्न चाहन्छु, चाहिँ हाजिर हेर्नुभयो भने सबभन्दा कम हाजिरी उहाँहरूको उपस्थिति भएको देखिन्छ।
प्रतिपक्षले पनि झकझकाउने, दबाब दिने।
मैले सबै समितिलाई त भन्दिनँ, केही समितिमा मैले हेरेँ सबैभन्दा उपस्थिति चाहिँ उहाँहरूको कम हुने गर्छ। त्यसो भएको हुँदाखेरि उहाँहरू चाहिँ समिति र पार्लियामेन्टको प्रक्रियाद्वारा कानुन विधेयकहरू अगाडि बढाउनुभन्दा उहाँहरू चाहिँ यो बाटो रूपमा चाहिँ संसदलाई अपमान गरेर अर्को ट्याग लिन खोज्नु भएको छ
होइन, आजको दिनसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कहीँ कतै यो हाम्रा यति विधेयकहरू चाहिँ अड्किएर बसेका छन्, यसमा चाहिँ चाँडै पारित गरौँ, यो कानुन आवश्यक छ, देशको आर्थिक अवस्थालाई चलायमान बनाउनको लागि यो यो गर्न आवश्यक छ, छिटो गरौँ, हामी सरकारलाई साथ दिन तयार छौँ, हातमा हात मिलाएर अगाडि बढ्न तयार छौँ, कहाँ भन्नुभएको छ?
भनिरहनु भएको छ त, भनिरहनु भएको छ त। निजामती ऐन जसरी पनि चाहियो भनिरहनु भएको छ उहाँले। सङ्घीय शिक्षा ऐन विद्यालय शिक्षालाई चाहिँ नियमित गर्नको निम्ति जसरी पनि चाहियो भन्नुभएको छ। त्यसपछि गएर भूमि ऐन अहिलेको यहाँ केही विषय आएको छ यो अध्यादेश मार्फत त्यो तरिकाले नआएर नियमित प्रक्रियाले आओस् भनेर भनिरहनु भएको छ उहाँले, प्रतिपक्षीहरूले भनिरहेका छन्। र यस्तो अवस्थामा प्रतिपक्षलाई बरु वार्तामा बोलाएर सजिलो तरिकाले पार्लियामेन्टकै विधि पद्धति र प्रणाली कानुनसम्म तरिकाले नै हामी विधेयक चाहिँ फास्ट ट्र्याकबाट ल्याउँ, यो डेलिभरीमा समस्या पऱ्यो भनेर सरकारले प्रस्ताव गर्न केले सकेको थियो? सरकारको दायित्व हो नि सबैलाई बोलाएर लिएर जाने कुरा। कार्यकारीको भूमिका, कार्यकारीको दायित्व भनेको संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाएर सहमति कायम गरेर अगाडि बढ्ने हो। प्रतिपक्षले आलोचना गर्यो, विरोध गर्यो भने पनि कन्भिन्स गरेर त्यसको खेप्दै काम गरेर अगाडि बढ्ने हो नि। त्यो तरिका नअपनाएर अर्को तरिकातिर हिँड्ने कुरा चाहिँ सही छैन।
अघि तपाईँले भन्यो भने यो तीनवटा अध्यादेशहरू भनेको चाहिँ ट्रायल अध्यादेशहरू हो, यसपछि ठुला ठुला राजनीतिक अर्थ महत्त्व राख्ने अध्यादेशहरू आउन सक्छ भनेर भन्नुभयो नि, ती अध्यादेशहरू के के हुन सक्छन्?
अब बाहिर चर्चा छ होइन, उहाँहरूले कहीँ न कहीँ हो, कहीँ न कहीँ चाहिँ चर्चा होइन, कहीँ न कहीँ चर्चामा रहेको अरू दललाई फुटाउने, अरू दललाई ह्युमिलेसन गर्नेतिर पनि उहाँहरू, मैले त्यत्तिकै अनुमानमा भनेको होइन, उहाँहरू चाहिँ हात हाल्ने प्रयत्न गरिरहनु भएको छ। जुन कुरा अस्ति र हिजो पनि दिनभरि नै मिडियामा चर्चामा थियो, अरू दल फुटाउनेसित सम्बन्धित चाहिँ अध्यादेश ल्याउँदै हुनुहुन्छ भन्ने कुरा त्यो आएन। र योसित सम्बन्धित अरू कतिपय कुराहरू पनि अगाडि बढाउनुको निम्ति एउटा ट्रायलको रूपमा उहाँहरूले चाहिँ हिँड्दै हुनुहुन्छ र संसदलाई अपमान गर्दै हुनुहुन्छ। कि त उहाँहरू राति राति बसेर मध्यावधिको चक्कर चाहिँ तानाबाना बुन्दै हुनुहोला, कि चाहिँ यो बाटो रूपमा कङ्ग्रेसको चाहिँ असहजता होला, असहमति होला, फेरि संसद विघटन गरेर अध्यादेशकै बाटो हिँडेर सरकार लम्बाउने कुरा त कतै होइन भन्ने कुरा राजनीतिक वृत्तमा अनुमान छ। र उहाँले प्रधानमन्त्री त्यत्तिकै बोल्नुभएको होइन नि, अब संविधान संशोधन अहिले हुन्न, 87मा हुन्छ भनेर किन बोल्नुभएको त उहाँले?
किन बोल्नु भएको?
किन बोल्नुभयो उहाँले? उहाँले के बोल्नुभएको भनेदेखि प्रतिनिधि सभा अहिलेको सबै प्रक्रियाबाट हुँदैन, हामीले नै एकलौटी गर्ने हो भनेर त्यस बेलासम्म आफू मात्रै रहने कुराको यो बाटो रूपमा कहीँ न कहीँ चाहिँ उहाँले पेट बोली भित्र मनमा जे थियो त्यही कुरा व्यक्त गरेर बोल्नुभयो। अब नेपाली कङ्ग्रेस सरकारको चाहिँ सहभागी दल भएको हुँदाखेरि त्यसका धेरै दलकै नेताहरूले बाहिर बोले।
तपाईँले भन्न खोज्नु भएको छ अहिले कङ्ग्रेस र एमाले बीच खटपट हुन सक्छ, त्यस कारणले गर्दाखेरि 87 साल उहाँले उच्चारण गर्नुभएको भन्नुभएको हो?
खटपट त के मिलाउनु भयो त उहाँहरूले? मिलाउनु भयो के? चाइनासँग गएर चाहिँ उहाँहरूले आउनुभयो र दुईवटा कुरा बोल्नुभयो। परराष्ट्र मन्त्री बोल्नुहुन्छ एक थरी कुरा, प्रधानमन्त्री बोल्नुहुन्छ अर्को थरी कुरा, अर्को मन्त्री गएर एक थरी बोल्नुहुन्छ, कोहीले अनुदान भन्नुहुन्छ, कोहीले चाहिँ लोन हो भन्नुहुन्छ, कोहीले चाहिँ फ्रेमवर्कमा मात्रै सहमति हो भन्नुहुन्छ, कोहीले चाहिँ बिआरआईमा सहमति गरेको भन्नुहुन्छ। गरे के हो भन्न सक्नु भएको होइन नि। त्यसो भएर न त छिमेकी राष्ट्र चीन खुसी हुन सक्यो
होइन, तपाईँले बोलेको कुरामा पनि कन्ट्राडिक्सन देखियो कि जस्तो एउटा तपाईँ भन्दै हुनुहुन्छ एमाले र काङ्ग्रेस बीच खटपटको सङ्केत छ भन्दै हुनुहुन्छ, अर्को कुरा भन्दै हुनुहुन्छ फेरि कङ्ग्रेस र एमाले मिलेर यो राजनैतिक अध्यादेश ल्याउँदैछ भन्दै हुनुहुन्छ, कसरी मिल्यो त फेरि कुराकानी?
होइन। मैले भन्न खोजेको के भने उहाँहरूको खटपट परेको छ, एकदम ढाकिरहनु भएको छ उहाँहरूले। अब अहिले त प्रतिपक्षलाई सरकारको आतुरता नभएको हुँदाखेरि सहज वातावरण छ उहाँहरूलाई। हामी आतुर छैनौँ, प्रमुख प्रतिपक्षी हामी हो र हामी चाहिँ अहिलेको गठबन्धन टुटाएर तुरुन्तै चाहिँ अर्को गठबन्धन बनाउने भनेर सक्रिय नभएको हुँदाखेरि उहाँहरूको बाध्यकारी स्थिति हो।
हो, एउटा कुरा मलाई बताइदिनुहोस्, कङ्ग्रेसका कोही नेताहरूले माओवादीसँग अब फेरि सरकार अर्को सरकार गठन गरौँ, एमाले अलिकति एमालेसँग असहज भयो भन्ने ढङ्गबाट कुरा आएको छ कि छैन?
होइन, अफिसियल्ली म तपाईँलाई भन्न चाहन्छु, न त कङ्ग्रेसले अफिसियल्ली चाहिँ अब हामी मिलेर जाउँ भन्नुभएको छ, न माओवादीले अफिसियल्ली चाहिँ अब नयाँ ढङ्गले अगाडि बढौँ भनेर सरकारसित सम्बन्धित वार्ता गरेको छ। कहीँ एयरपोर्टमा भेट हुँदा, कहीँ अरू विषयमा कुराकानी हुँदा, टिआरसीसित सम्बन्धित कुराकानी हुँदा अथवा पार्लियामेन्टका चाहिँ समितिहरूमा छलफल हुँदा कुरा हुने गरेको।
तर भर्खरै मात्र पुष्पकमल दाहालले सिंहदरबारबाट भन्नुभयो यो सरकार अब लामो चल्दैन, यो सरकारको दिन सकियो भनेर बोल्नुभयो नि, किन?
अनि यो सरकार चल्दैन भन्ने कुरा त सरकारकै तरिकाले, तपाईँले आर्थिक अवस्था हेर्नुभयो, चाहिँ तपाईँको करको कुरा हेर्नुभयो, खर्चको कुरा हेर्नुभयो, सरकारले डेलिभरीको कुरा हेर्नुभयो भनेदेखि 6-6 महिनासम्म चाहिँ दुई तिहाईको 6-6 महिनासम्म दुई तिहाईको सरकारले के गर्यो त्यो डेलिभरी?
होइन, कङ्ग्रेससँग भित्रभित्र केही कुराकानीहरू भएको छ, राजनीतिक वार्ताहरू भएको छ भन्ने कुरा आएको छ,
जनताले त खबरदार गरिरहेछन्, के गर्यो डेलिभरी भन्न लागेको एउटा काम 1 2 3, त्यसमध्ये 1 यो काम चाहिँ सरकारले जनताको पक्षमा गर्यो भन्ने कुरा केही छ? त्यसो भए जनताले निराशा व्यक्त गरेका छन्।
गर्दैछ नि, 6 महिना मात्रै भएको छ, सरकारले काम गर्दैछ, आर्थिक शिथिलता हटाउनको लागि भर्खरै त अध्यादेश ल्याएको छ।
6 महिना भनेको त मर्निङ सोज the days भनिन्छ, मर्निङ सोज the day भनिन्छ। कमसेकम चाहिँ कङ्ग्रेस नै सहभागी भएको योभन्दा पहिलाको सरकारको 6 महिना हेर्नुभयो भने कमसेकम सक्रिय थियो, सुशासनको क्षेत्रमा गतिविधि गरेको थियो, अरू कतिपय काममा चाहिँ गतिविधि गरेको थियो, त्यो कुरा जनताले मूल्याङ्कन गरेर हेरेका छन्। त्यस कारणले मैले यो किन राख्न खोजेको भने यो सरकार आफ्नै कारणले यो जसरी उहाँहरूले कागजी सहमति गर्नुभयो नि, कागजी जसरी सहमति गर्नुभएको छ त्यो अनुसार टिक्दैन।
तपाईँले जसरी अब राजनीतिक जुन राजनीतिक दल सम्बन्धी जुन विधेयक ल्याउन सक्छ यो सरकारले, दलहरू फुटाउन सक्छ, माओवादी पनि फुट्न सक्छ, अरू दलहरू पनि फुट्न सक्छ होइन? त्यो भन्नुभयो भने त फेरि यो त यसको सुरुवात गरेको त यसको जस त फेरि माओवादीले पनि जान्छ। 78 सालमा देवासँग तपाईँहरू हुँदाखेरि पनि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउनु भएको थियो, दल फुटाइदिनु भएको थियो। अस्ति भर्खर मात्रै पुष्पकमल दाहाल प्रचण्डले पनि समाजवादी पार्टी फुटाइदिएको थियो।
होइन, यो
अब अहिले चाहिँ तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि आफू चाहिँ त्यो हैसियतमा नहुँदाखेरि चाहिँ अहिले रोइधोइ गरेर हुन्छ?
हामी रोकेका छैनौँ। प्रतिपक्षको भूमिका आफूलाई लागेको कुरा चाहिँ उठाउने हो। हामी चाहिँ सरकारमा हुँदा उहाँले लागेको कुरा उठाउनु भयो, ओइल घेर्नुभयो, तपाईँले भन्नुभयो कि ऐनको पनि कतिपय यो बाटो रूपमा चाहिँ विरोध गर्नुभएको थियो। अब अहिले चाहिँ सरकार गणितीय रूपमा दुई तिहाई फर्स्ट पोजिसनको पार्टी र सेकेन्ड पोजिसनको पार्टी मिलेर दुई तिहाईको हैसियतमा भएको भनेको बेलामा पार्लियामेन्टभित्र प्रतिनिधित्व गर्ने र अरू दलहरूलाई पनि सहमतिमा लिएर काम गरेर विकास निर्माणका कामहरू, समृद्धिका कामहरू, संविधान संशोधन गर्ने कुरा जो उहाँहरूले सहमति गर्नुभएको थियो, के के विषय हुन् ती कुराहरू पोजिटिभली लान सक्नु पर्थ्यो नि। ती कुराहरू केही पनि अगाडि बढ्न सकेका छैनन्। उहाँहरू चाहिँ आफ्नैलाई सेटिङ गर्ने, अरूलाई पूर्वाग्रह साध्ने र चाहिँ राज्य सत्ताको चाहिँ दोहन र प्रयोग गर्ने प्रसङ्गमा हानथाप गर्ने, दौडधुप गर्ने, तर जनताका डेलिभरीका कामहरूमा कहीँ कतै पनि जनताले ग्रहण गर्ने गरी काम नगरेको हुँदाखेरि नै के देखिन्छ भनेदेखि
त्यसो त तपाईँहरू प्रतिपक्षमा भएका दलहरू पनि त कमजोर हुनुहुन्छ त होइन? माओवादी पनि अहिले सशक्त रूपमा छैन। माओवादीले जुन एउटा मोर्चा एउटा नेतृत्व गरेको थियो समाजवादी मोर्चा भन्ने, त्यसलाई पनि एकबद्ध बनाउन सकेको छैन, एउटा मिटिङसम्म राख्न सकेको छैन। फेरि अध्यक्ष भन्दै हुनुहुन्छ हामी पार्टी एकीकरणदेखि लिएर मोर्चालाई चाहिँ सशक्त बनाउँछु भनेर भनिरहेको अवस्था छ। अनि प्रतिपक्ष पनि त कमजोर छ नि त। प्रतिपक्ष कमजोर हुँदा स्वत सत्तापक्ष त मजबुत हुने नै भयो।
होइन, प्रतिपक्षले विभिन्न पक्षहरूसँग वार्ता सुरुवात गरेको छ। अस्ति पनि कुरा भयो, समाजवादी मोर्चालाई सक्रिय बनाउने बारेमा हामी छलफल गरेका छौँ र कतिपय प्रसङ्गमा प्रतिपक्षमा रहेका दलहरू पनि आन्तरिक समस्यामा पर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी अलिअलि आन्तरिक समस्यामा परेको अवस्था पनि हो, तर फेरि पनि हामी विभिन्न सबै पक्षहरूसँग कुराकानी गरेर प्रतिपक्षसँग मात्रै होइन, संविधान संशोधन जस्ता विषयहरू, देशको अर्थप्रणालीलाई सुधार गर्ने कतिपय विषयहरूमा सरकार पक्षका दलहरूसँग पनि हामी कुराकानी गरेर सरकार फेर्नको निम्ति होइन, देशका अहिलेका जटिल समस्याहरू हल गर्नको निम्ति अगाडि बढ्ने गरी हामी निष्क्रिय भएर बस्दैनौँ, कुराकानी गरेर अगाडि बढ्छौँ।
तर पर्दा पछाडिका कुराहरू त बेग्लै होलान्। यति बेला हेरौँ न, समाजवादी मोर्चामा भएका भनिएका दलहरू पनि सलबलाएका छन्। पुष्पकमल दाहाल, माधव कुमार नेपालहरूको भेटघाट बाक्लिन थालेको छ। उता मधेसी मोर्चाहरू पनि एक ठाउँमा आएका छन्। केही न केही भित्र खिचडी त पाकिरहेको छ नि राजनीतिमा।
अब तपाईँले भन्नुभयो जस्तै हो, केही न केही चाहिँ अब 100 दिन हेऱ्यौँ हामीले, 100 दिनपछि पनि यही समय हेऱ्यौँ, सरकारको छाँट छन्ड तरिका चाहिँ जनताको पक्षमा डेलिभरी दिने प्रकृतिको कहीँ पनि छैन। न चाहिँ सुशासनको क्षेत्रमा, न समृद्धिको क्षेत्रमा, न चाहिँ दैनिक जनताका समस्याहरू सम्बोधन गर्ने क्षेत्रमा। खालि उहाँहरू आफ्नै कुरा, आफ्नै मान्छेहरूको, आफ्नै चाहिँ साथीभाइहरूको सेटिङ गर्ने, जोगाउने काममा लागेको हुँदाखेरि तपाईँले भन्नुभयो जस्तै प्रतिपक्षीहरू एक ठाउँमा आउने र प्रतिपक्षले चाहिँ सरकारलाई काम गर्नको निम्ति खबरदारी गर्ने, हामीलाई कुनै चाहिँ सरकार फेरिहालेर गइहाल्नुपर्ने स्थिति छैन।
खबरदारी गर्नको लागि मात्रै त यो उहाँहरूले यो चाहिँ
त्यसको निम्ति हामी एक ठाउँ हुन्छौँ। अरू दल फुटाउने, अरूलाई हेप्ने, अरूलाई होच्याउने, अरूको केही अस्तित्वै छैन, उहाँले घोषणा गर्दै हिँड्ने, दुई दलीय प्रणाली लागू हुन्छ भनेर कतिपय चाहिँ जिम्मेवार नेताहरूले भाषण गर्दै हिँड्नु भएको छ। यो कुरालाई रोक्नको निम्ति संविधान सम्मत, हामीले बनाएको संविधान हो नि, संविधान सम्मत देशका समस्याहरू हल गर्नको निम्ति हामी विभिन्न पक्षहरूसित कुराकानी गर्छौँ, सरकारलाई पनि खबरदारी गर्छौँ। सरकारले राम्रो काम गर्यो भने हामी समर्थन गर्छौँ, शुभकामना छ। राम्रो गरेन भनेदेखि हामी खबरदारी गर्छौँ, सदनभित्र पनि गर्छौँ, सदन बाहिर पनि गर्छौँ। छिट्टै सदन बोलाइएन भने हामी चाहिँ आवश्यक प्रक्रिया पुर्याएर सदन बोलाउनुको निम्ति सम्बन्धित चाहिँ आवश्यक पर्ने सङ्ख्या हस्ताक्षर गरेर बुझाउँछौँ।
कहिले बुझाउनुहुन्छ?
छिटै गर्छौँ। उहाँहरूले बोलाउँदै बोलाउनु भएन भने संसद छल्न पाइन्छ र लोकतन्त्रमा?
माघको दोस्रो साता संसद बोलाउने सरकारले तयारी गरिरहेको बुझिएको छ।
होइन, उहाँहरूले चाहिँ अनौपचारिक रूपमा छलफलमा पुसको चाहिँ दोस्रो तेस्रो सातादेखि बोलाउने भन्नुभएको थियो। उहाँहरूले केही यिनी अध्यादेश ल्याउने भन्नुभएको थियो, पहिला बोलाउनु भएन, अध्यादेशको बाटो हिँड्नुभयो।
माघको पनि होइन, पुसको दोस्रो तेस्रो साता।
र अब पनि चाहिँ अलिअलि आश्वासन सम्माननीय सभामुख र राष्ट्रिय सभाको अध्यक्षको यसो भाका हामीले बुझ्दाखेरि अब छिटै बोलाइन्छ भन्नुभएको हुँदाखेरि हामी फर्किन्छौँ, बोलाउनु भएन भनेदेखि बोलाउनुको निम्ति दबाब दिने कुरा हामी अगाडि बढाउँछौँ।
अब यो संविधान संशोधनको विषयमा कहीँ न कतै माओवादी केन्द्रको पनि समर्थन छ, यो संविधान संशोधन हुनुपर्छ भन्नेमा। तर कुन कुन विषयमा संविधान संशोधन गर्ने र त्यसमा चाहिँ सत्तापक्षले उठाएका एजेन्डाहरू के हुन्, प्रतिपक्षले उठाएको एजेन्डाहरू के हुन्, एक ठाउँमा आउन सक्ने पोइन्ट के हुन्छ, यो बारेमा त प्रतिपक्षले पनि प्रमुख प्रतिपक्षी दलको हैसियतमा पनि त एउटा जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्ने होला नि त। एउटा हाम्रो स्ट्यान्ड यो हो, हाम्रो एजेन्डाहरू यो हुन्, सरकारका चाहिँ विषयहरू के हुन्, एजेन्डाहरू के हुन्, एक ठाउँमा बसौँ, छलफल गरौँ भनेर।
हो, त्यही ठिकै यहाँले चाहिँ तपाईँले ठिकै भन्नुभयो। संविधान भनेको चाहिँ दुई दलको लेनदेनको तमसुक होइन। संविधान भनेको जनताले 200-250 वर्षसम्म लडेर जनताका छोराछोरीहरू चाहिँ सहभागी भएर आन्दोलनमा त्यसको जगमा बनेको संविधान हो। जुन संविधानका कतिपय धारा उपधाराहरू फेर्नु पर्यो भने आम जनताको बिचमा छलफल चलाएर संसदमा प्रतिनिधित्व गर्ने मात्रै होइन, बुद्धिजीवीहरू, नागरिक समाज सबैसँग चाहिँ सुझाव लिएर अगाडि बढ्नु पर्थ्यो। उहाँले चाहिँ राति 12 बजे संविधान संशोधनको पनि यो सरकार गठन गर्नेको चाहिँ औचित्य छ भनेर उहाँले चाहिँ सार्वजनिक गर्नुभयो। र अहिले पनि संविधान संशोधनको निरपेक्ष विरोधी हामी होइन, तर के विषयले जनतालाई काम गर्नको निम्ति असिलो पर्यो, मौलिक हकको विषयमा अप्ठ्यारो पर्यो कि निर्वाचन प्रणालीमा हो, म तपाईँलाई भन्दैछु निर्वाचन प्रणालीलाई अप्ठ्यारो पर्यो कि त्यसपछि गएर प्रत्यक्ष निर्वाचित कार्यकारीमा अप्ठ्यारो पर्यो कि,
तर यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको कार्यक्रममा, पार्टीको केन्द्रीय समिति बैठकमा के भन्नुभयो भने 2087 सालमा संविधान संशोधन गर्छौँ भन्नुभयो नि, यसको अर्थ चाहिँ कसरी बुझ्ने?
अब त्यो चाहिँ कहीँ न कहीँ उहाँले एकदलीय बहुमत प्राप्त हुन सक्छ कि भन्ने समयावधिले बोल्या हुनसक्छ। 87 भनेपछि चुनाव 84मा छ, त्यो पनि तिनै तहको चुनाव, स्थानीय, सङ्घ र प्रदेश तिनै तहको चुनाव सकिएपछि त्यसपछि राष्ट्रिय सभाको हुनसक्छ।
त्यसपछि राष्ट्रिय सभाको निर्वाचन हुन सक्छ।
अब ती सबै चुनावमा हाम्रो दलले बहुमत ल्याउन सक्ला त्यति बेला भन्ने अनुमान होला उहाँको, वा उहाँले चाहिँ यो बातको रूपमा त्यस बेलासम्म आफू टिक्ने, संसदलाई यो बातको रूपमा चाहिँ भङ्ग गर्ने भए संसदलाई मध्यावधितिर लगेर चाहिँ कुनै तरिकाले गज्याङ बज्याङमा पारिदिने र त्यस बेलासम्म म जान्छु र त्यहाँ निर्णय गर्छु भन्ने हिसाबले सोचेर व्यक्त गर्नुभएको होला। जुन कुरा सर्वत्र कानुनविदले पनि आलोचना गरे, स्वयं चाहिँ सरकारमा रहेको दलले पनि विरोध गर्यो, उहाँले चाहिँ फिर्ता लिनुपर्ने स्थिति पैदा भयो।
तपाईँले अघिदेखि भनिरहनु भएको छ कि केपी शर्मा ओली यो संसद भङ्ग गर्न चाहनुहुन्छ भन्ने कुराहरू जुन गरिरहनु भएको छ, राजनीतिक अध्यादेश मार्फत दलहरू फुटाउन चाहनुहुन्छ, यो कुनै राजनीतिक सूचनाहरू प्राप्त गरेर भनिरहनु भएको छ कि राजनीतिक स्वार्थको लागि, राजनीतिक लाभको लागि बोलिरहनु भएको छ?
अब यो चाहिँ उहाँको शैली होइन, कुनै कुनै विरोध गरेर भने होइन। कुनै बेला हाम्रो पार्टीको, म आफै चाहिँ नेकपा हुँदाखेरिको नेता हुनुहुन्थ्यो उहाँ, त्यति बेला आफ्नो दल सम्हाल्नेतिर, बहुमत दुई तिहाई प्राप्त भएको दल सम्हाल्नेतिर, आफ्नो पार्टी सम्हाल्नेतिर भन्दा संसद दुईपटक विघटन गर्नुभयो। उहाँको तरिका शैलीका कारणले अनुमान गरेर हामीले भनिएको हो। र जुन कुरा चारैतिर विरोध भएर अदालतले समेत, म तपाईँलाई भन्न चाहन्छु, सर्वोच्च अदालतले समेत चाहिँ त्यो कदम गलत थियो भनिसकेपछि पनि पार्लियामेन्टमा गएर अदालतको फैसलापछि पनि उहाँले चाहिँ त्यो सही थियो भनेर बोल्नुभयो। यसले के कुरा व्यक्त गर्छ भनेदेखि पूर्वाग्रह राखेर भनेको होइन, उहाँको तरिका शैली र उहाँका कतिपय काम गर्ने प्रक्रियाले विपक्षी वा अरूलाई हेप्ने, होच्याउने, नगन्ने र मिनिमाइज गर्ने र आफूलाई मात्रै चाहिँ सर्वश्रेष्ठ ठान्ने जुन प्रकारको तरिका उहाँले अपनाउनु भएको छ, त्यही तरिका स्वरूप कतै फेरि दोस्रो तेस्रो पटक पनि पार्लियामेन्ट चाहिँ कोप भाजनमा पर्ने त होइन भनेर अनुमान गरेर भनिएको हो।
अब हामी एकदमै अन्त्यमा छौँ कि माओवादी केन्द्रले पार्टी एकता गर्ने प्रयास गरिरहेको छ समाजवादी पार्टीसँग, त्यो के हुन्छ अथवा अरू पार्टीहरूसँग कुराकानी चलिरहेको कुरा के हो?
अब त्यो चाहिँ ठिकै कुरा उठाउनु भयो। केन्द्रीय समितिले हामीले एउटा उच्चस्तरीय कार्यदल बनाएर त्यो कार्यदलले आधारभूत रूपमा विचार मिल्नेहरूसँग पार्टी एकता गर्ने, अलिकति चाहिँ नजिक दृष्टिकोण उद्देश्य लक्ष्य मिल्नेहरूसँग संयुक्त मोर्चा गर्ने, अहिले यहाँले समाजवादी मोर्चाको कुरा गर्नुभयो, सक्रिय बनाउने र चाहिँ एउटा धारको रूपमा फेरि पनि सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवाद जो संविधानमा भनेका छौँ त्यहाँ पुग्नको निम्ति एउटा वैचारिक बहस, कस्तो समाजवाद भनेर वैचारिक बहस चलाउनको निम्ति एउटा धार बनाउने र त्यो धारका आधारमा, त्यो उद्देश्यका आधारमा, त्यो लक्ष्यका आधारमा मिल्नेहरूसँग पार्टी एकता, संयुक्त मोर्चा गर्दै जाने निर्णय गरेका छौँ र हामी अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ सरकारले ल्याएको तीनवटा अध्यादेश, यसले पार्न सक्ने राजनीतिक प्रभाव र यसको राजनीतिक अर्थ के हुन्छ, प्रतिपक्षीको दृष्टिकोणबाट यसलाई कसरी हेरिएको छ, बुझिएको छ, प्रतिपक्षीको कदम के हुन्छ भन्ने लगायतका विषयमा केन्द्रित रहेर आज हामीले बहस गऱ्यौँ।